नमस्कार, म जीवस प्रसाद गुप्ता। फेरि आज म तपाईहरुको बीचमा स्ट्याटिस्टिक्स अर्थात् तथ्याङ्कशास्त्रको x को मान निकाल्नलाई म आज आइरहेको छु र यो चाहिँ एसईई को लागि मोस्ट इम्पोर्टेन्ट प्रश्न हो। यो एकचोटि यसको मध्यक कति हुन्छ त्यो पहिले एकचोटि हेरौँ अनि त्यसपछि हामी यसको विकल्प प्रश्न गरौँ। यसको मैले अघि के भनेको थिएँ, योभन्दा पहिलेको भिडियोमा कसरी भनेको थिएँ, तेर्सो बनाइदिने x F र एउटा यो हामीले बनाउन भनेको थियौँ, एउटा मात्रै, यसको लागि एउटा मात्रै। त F into x के भयो त 10 20 30 40। त एफमा के के छ, 2 3 1 4। अब के हुन्छ, 10 दुनी 20, 20 तिया 60, 20 तिया 60, 30 एका 30, 4 चौक 16, 160। यो मैले के भनेको थिएँ, यो चाहिँ एन, एन बराबर कति, 2 3 2 5 1 6 4 10। अनि अर्को समेसन एफ एक्स हो। समेसन एफ एक्समा यो सबै जोडेर त 6 3 9 6 15 2 15 2 17, हात लागि 1 1 1 2, 270 अर्थात् 0 अनि 6 2 8 3 11 6 17 हात लागि 1 1 1 2, 270 यो भयो। अब यसको मध्यकको सूत्र के हुन्छ, मध्यक बराबर के हुन्छ, summation F X by N. यसको मान कति छ, 270 को मुनि एन भनेको 10 काट्यो बराबर 27। मध्यक निस्क्यो। योभन्दा पहिले नै गरिसकेको छु। अब यो गर्नुको कारण छ। अब यस्तो प्रश्नमा अब मानव मैले के राख्ने, मानव यो हटाइदिन्छु, 3 को ठाउँमा मैले के राख्ने, अब एक्स राख्ने। हामीलाई त थाहा छ नि एन्सर 3 हो, एन्सर किनभने 3 चाहिँ हटाइदिएको छु, त्यसैले एन्सर 3 हो। हामीलाई एन्सर पनि थाहा हो। कसरी 3 निकाल्छौँ त, त्यसको लागि मध्यक यो दिएको हुनुपर्छ। कसरी निकाल्ने त, यो मानौ यसको लागि प्रश्न के दिएको हुन्छ, प्रश्न दिएको छ यदि मध्यक 27 भए दिएको तालिका वा तथ्याङ्कबाट x को मान पत्ता लगाउनुहोस्। यस्तो छ, x को मान निकाल्ने 27 यदि मध्यक, मैले 27 निकाल्नुको कारण त्यो थियो कि मध्यक यदि 27 भयो भने यो x को मान यो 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 जुनसुकै ठाउँमा x दिए पनि हामी x को मान निकाल्न सक्छौँ। अब निकाल्ने कसरी त, अब यो त प्रश्न थियो। अब यसको फेरि अघिकै जस्तो गर्ने तरिका त्यही हो, x F। यसमा के छ, x मा 10 20 30 40। यसमा के छ? 2 x 1 4। यसमा f into x गर्ने तरिका सबैको एउटै हो। 10 दुनी 20, यो यहाँ 20 x भयो, यो 30 33, यो 4 चौको 16 160, यो भयो। समेसन एफ बराबर समेसन एफ भन्नु र एन भन्नु एउटै कुरा हो। समेसन एफ वा एन भन्नु एउटै कुरा हो। एन बराबर कति भयो त? 4 1 5 2 7। यो त जाति मिलेन नि, त एक्स प्लस 7 भयो। ध्यान दिनु है, एक्स प्लस 7 भयो, किनभने एक्स जाति मिलेको छैन, त्यसैले एक्स यहाँ भयो छुट्टै, अनि यो अङ्कलाई जोडिदिने एक्स प्लस 7। अब समेसन यो समेसन एफएक्स बराबर यो कति हो? यो पनि यसको जाति मिलेन, यसको जाति मिलेन, यसको जाति मिलेन, त्यसैले यसको के राख्ने त? यो अलग राख्ने, 20 एक्स प्लस यो, अब यसको छुट्टै छ, यो चाहिँ एक्स प्लस 7 भयो, अनि यो भयो 20 एक्स अलग जाति, यो भयो 20 र 10 30 50 50 210, यो 0 को 0 6 3 9 2 11 1 1 1 2 210 भयो। यति बराबर यति भयो। अब हामी सूत्रमा जान्छौँ। मध्यक बराबर के हुन्छ? मध्यक बराबर सूत्र समेसन एफएक्स बाई एन, यो सूत्र हुन्छ नि। अब यसैमा मान यो मान राख्ने, मध्यकको ठाउँमा के राख्ने त? मध्यकको ठाउँमा यो मान राख्ने 27 बराबर एफएक्स को ठाउँमा कति राख्ने? यो एफएक्स को ठाउँमा 20 एक्स प्लस 210, यसको मुनि यो एन को ठाउँमा एक्स प्लस 7। अब क्रस मल्टिपल, यसको मुनि केही छैन 1, यो योसँग गुणन र यो योसँग गुणन। त पहिले बढी छ एक्स वाला यो 27, त्यसैले 27 इन्टु एक्स प्लस 7 बराबर 1 ले गुणन गर्दा त त्यति नै हुन्छ, एक्स 20 एक्स प्लस 210। अब 27 एक्स प्लस 7 7 49, 7 लागि 4, 7 2 14 4 18, यति भयो। 7 7 49, हात लागि 4 अनि 7 2 14 4 18, यति बराबर 20 एक्स प्लस 210। अब आफ्नो आफ्नो साइड 27 एक्स यो यता ल्याउँदा माइनस 20 एक्स बराबर यो 210, यो उता लग्दा माइनस 1 8 9, त के भयो त? यो 7 एक्स भयो, अनि यो के भयो घटाएर 9, अब 210बाट 1 8 9 घटाइदिँदा 1 10बाट 9 घटाइ 1 8 2 10 2 21 घटाइदिँदा 21 भयो। अनि एक्स बराबर 21 को मुनि 7 7 3 21, एक्स बराबर के भयो त? 3। अघि निस्केको थियो नि एक्स बराबर 3, एक्स को ठाउँमा 3 थियो, त्यसैले मध्यक 27 भएको थियो। अहिले मध्यक 27 भएपछि एक्स को यहाँ मान राख्दापछि एक्स बराबर 3 निस्क्यो। यही भएको एन्सर। जुनसुकै मान यसमा राख्यो, यसमा राख्न भन्यो भने यसमा पनि निकाल्न सकिन्छ, यसमा भन्यो भने यसैको निकाल्न सकिन्छ, जुनमा एक्स राखे पनि निकाल्ने तरिका यही हो। यो मैले चारवटा मैले दिएको कारण के भने सर्टमा होस्, यसमा अलिक बढी पनि हुन सक्छ, त एक्स को मान जहाँ पनि राख्न सक्छ, तरिका यही हो। अब म अर्कोतिर जान्छु।
मैले योभन्दा पहिले तेस्रो नम्बरको प्रश्नको लागि मैले के भनेको थिएँ, हेरौँ त। तेस्रो प्रकारको प्रश्नमा एक्स एफ 10 देखि 20 मा गरिदिएको थिएँ, 20 देखि 30, 30 देखि 40, 40 देखि 50। यसमा 2 3 4 मानौ 1 राख्ने। यसलाई कसरी गर्ने त? योभन्दा पहिले हिसाब कसरी मध्यक निकाल्नलाई कसरी निकालेको थियो हेरौँ त। मध्यक निकाल्ने तरिका के हो त? एक्स एफ यसमा 10 देखि 20 छ नि त, त्यसैले 10 देखि 20 को बिचमा त कुनै अङ्क पत्ता लाग्दैन। जस्तो 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50। यसमा के छ? 2 3 4 1। अब यसमा एफ इन्टु एक्स गरौँ भने, एफ इन्टु एक्स गरौँ भने एफ त यो एक्स कुनसँग गुणन गर्ने त्यो त निश्चित भएन। त्यसैले अब एम पत्ता लगाउनु पर्नेछ। पहिले एम पत्ता लगाउनु पर्नेछ, एम पहिले पत्ता लगाउने, एम पत्ता लगाउने, त्यसपछि एफ इन्टु एम को गुणन गर्न सकिने हुन्छ। यसमा मैले भनेको थिएँ यस्तोमा दुईटा खाली भन्छ। योभन्दा पहिलेको भिडियोमा सिकाइसकेको छु, त्यही पनि फेरि दोहोऱ्याइदिनु पर्यो। यो पनि दोहोऱ्याउनुको कारण छ अघि एउटा मध्यक निकालिसकेपछि अघिको जस्तो जुनसुकै एक्सको मान निकाल्न सकिन्छ। 10 देखि 20 को बिचमा 15, यसको 25, यसको 35, यसको 45। अब चाहिँ गुणन गरेर राख्ने, 15 दुनी 30, 25 तिया 75, 3 पञ्चे 15, 3 4 तिया 12, 4 पञ्चे 20, 4 पञ्चे 20, 4 तिया 12, 2 14, 140, 45 51 45। यति भयो। तरिका त त्यही हो, समेसन भन्नु, यसलाई एन भन्नु, समेसन एफ भन्नु एउटै कुरा हो। यो बराबर कति भयो त? 2 3 2 5 4 9 1 10। अनि यो कति हो त? यो गुणन गरिदिन्छु, गुणन गरेको जोड्ने, समेसन एफ एक्सको ठाउँमा एम भयो बराबर कति भयो त? 5 5 10, हात लागि 1, 3 1 4 3 7 4 11, 11 4 15, 4 19, हात लागि 1 1 1 2, 290 भयो। 7 3 10, 4 14, 4 18 19, हात लागि 1 1 1 2, 290 भयो। अब यसलाई हामी मध्यक कसरी निकाल्छौँ त? यसको ठ्याक्कै अघिकै जस्तो समेसन एफ एक्सको ठाउँमा के भयो त? एम भयो, अनि यसको ठाउँमा यो एम। अब यसको ठाउँमा के छ? छैन। यसको मान के त छ? 290, यसको मुनि 10 काट्यो, बराबर 29। मध्यक निकाल्ने तरिका यो। यो 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50 यस्तो किसिमको भयो भने यहाँ दुईटा बन्छ, किनभने एउटामा एम र अर्कोमा गुणन गर्ने एफ इन्टु एफ। अब हामीलाई त मध्यक पत्ता लागिसक्यो, यो मध्यक पत्ता लागिसक्यो, यसको एन्सर हेरौँ। अब यसमा कुनै एक्स राखिदियो भने त्यो कसरी निकाल्ने त? त्यसको लागि प्रश्न अघिकै जस्तो कस्तो हुन्छ? प्रश्न कस्तो हुन्छ? यो इम्पोर्टेन्ट प्रश्न हो है, यो इम्पोर्टेन्ट प्रश्न हो, एसईई मा सोध्छ यस्तो प्रश्नहरू। त यसमा कस्तो प्रश्न सोध्छ? यदि अघिकै जस्तो यदि मध्यक कति 29 भए एक्स को मान पत्ता लगाउनुहोस्, त्यस्तो प्रश्न हुन्छ। त यसको ठाउँमा कुनै न कुनै एक ठाउँमा एक्स दिन्छ, योमा एक्स राख्दा पनि भयो, यो एक्समा राख्दा भयो, योमा राख्दा भयो, यो एक्समा राख्दा।
अब कुनमा राखौँ त? कुनै एउटामा x राख्ने, हिसाब गर्नलाई एउटा मानिदिउँ, यही चारलाई x मानिदिउँ, x को मान पत्ता लगाउनु छ। मध्यक 29 हामीलाई थाहा भइसकेको छ। अब यसको पनि त तरिका के हो? x को मान निकाल्नु छ नि, त यसको पनि त तरिका त्यही बन्छ। 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50 को छ भने, जुनसुकैमा छ भने यस्तो तरिका बनाइहाल्ने। तर अर्को पनि दुईटा बन्छ। यसको लागि के हुन्छ? x, F अनि m र f into m हुन्छ, f into m हुन्छ। तल x को 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, यति मात्रै छ नि त। अब कसरी गर्ने त यसको? F को 2 3 x 1 छ। गर्ने तरिका योभन्दा पहिले नै सिकिसकेको छौँ। 10 देखि 20 को बिचमा 15, 25, 35, 45 सबैको यो बिचको सङ्ख्या पत्ता लगाइसक्यो। अब यो गुणन गर्ने हो, 15 दुनी 30 अनि यो 25 त्यहाँ 75 अनि यो गुणन गर्दा 35 एक्स, 35 एक्स अनि यो 45 एकाउन्न 45। हेरौँ त, सेम अघिकै जस्तो छ, मात्रै x को ठाउँमा के गर्नु भयो? गुणन भयो। योभन्दा पहिले गरे जस्तै। कसरी? अब यो जोड्ने n बराबर, n बराबर, n बराबर के हुन्छ त? 2 3 2 5 1 6, 6 त भइगयो, तर x जाति मिल्दैन, x plus हुन्छ, सेम अघिकै जस्तो छ। ल यसको समेसन f x को ठाउँमा n बराबर यो जाति मिलेको छैन, 35 एक्स भइगयो प्लस अब यो जोड्नु 5 5 10, 4 1 5, 7 5 12, 12 3 15, 150 भयो। यो जोडिसक्यो। अब के गर्ने त? मध्यक सूत्र, मध्यक सूत्र, मध्यक बराबर के हुन्छ? समेसन एफ एम बाई एन। के भयो त? मध्यकको ठाउँमा यो 29 राख्ने, 29, अनि यसको ठाउँमा यो राख्ने 35 एक्स प्लस 150, यसको मुनि अब यो राख्ने एन को ठाउँमा एक्स प्लस 6 राख्ने। अब क्रस मल्टिपल अघिकै जस्तो सेम छ भन्नु राख्ने, योसँग यो गुणन, योसँग यो, त यसको गुणन 29 एक्स हुन्छ, यसको गुणन 35 छ, बढी त यो छ नि, त्यसैले यही पहिले लेख्ने 35 एक्स प्लस 150 बराबर 29ले एक्स प्लस 6 लाई नै गुणन गर्ने, त कति भयो त? 35 एक्स प्लस 150 बराबर 29 एक्स प्लस 6 9 54, हात लागि 5, 6 9 18, 6 9 12, 5 17। यति। अब 35 एक्स यो यता ल्याउँदा माइनस 29 एक्स बराबर 174, यो माइनस 150। कति भयो त? यो 9 6 15 6 एक्स, यो कति भयो? 174बाट 150 घट्यो, 4 5 2 7, 24 भयो। एक्स बराबर के भयो त? 24 को मुनि 6 6 हो, 6 6 6 4 24, त एक्स बराबर 6 चौको 24, 4 4। हेरौँ त, यो ठाउँमा 4 मानेको थियो नि, योभन्दा पहिले 4 थियो, हामीलाई थाहा थियो 4 यहाँ आउँछ, 4 निस्क्यो। ठिक निकाल्ने तरिका जुनसुकै ठाउँमा यहाँ एक्स राखे पनि भयो, यहाँ राख्दा पनि भयो, यहाँ राख्दा जहाँ सोधे पनि x को मान निकाल्ने यही तरिका हो, एउटै तरिका छ। यो यस्तो 10 देखि 20, 20 देखि 30, 30 यस्तोमा यही तरिकाले गर्ने, सेम तरिका छ योभन्दा पहिलेको छ। अब अगाडि बढौँ। त अब तपाईहरुलाई मध्यक यदि सोध्यो भने अब मलाई लाग्छ मध्यक दिएको छ र x को मान निकाल्नु छ भने अब तपाईहरुले गर्न सक्नुहुन्छ। आजलाई यति नै, अब अर्को।